नमस्कार, साँझ 5 बजेको मालारानी डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म प्रवीण चौहान। डायरीको सिलसिला सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। विद्यार्थीको हात चिर्न लगाउने शिक्षिकालाई विद्यालयले दियो अवकाश। घुम्न आएका भारतीय नागरिक तमोर नदीमा बेपत्ता। बैतडीमा फरक फरक दुई ठाउँमा दुईजनाको मृत्यु। मकवानपुरमा चट्याङ लागेर एकजनाको ज्यान गयो। प्रधानमन्त्री ओलीलाई चिनिया राष्ट्रपति सीद्वारा स्वास्थ्य लाभको कामना। कोरोना भाइरस सम्बन्धी हल्लाको पछि नलाग्न गृह मन्त्रालयको आग्रह। पाल्पामा बजार अनुगमन। 7 वर्ष अघि नै म्याद सकिएका सामान बेच्दै व्यापारी। कोरोनाबाट इटालीमा 24 घण्टामा 49को मृत्यु र खेलका सबै कार्यक्रम स्थगित गर्न राखेपको आग्रह। अब समाचार विस्तारमा। परीक्षामा राम्रो अङ्क नल्याएको भन्दै विद्यार्थीलाई हात चिर्न लगाउने शिक्षिकालाई विद्यालयले अवकाश दिएको छ। काठमाडौँको जडीबुटी स्थित जागृत एकाडेमी शिक्षिका सीता लक्ष्मी कर्मचारीले परीक्षामा कम अङ्क ल्याउने विद्यार्थीको हात चिर्न लगाएकी थिइन्। 12 वर्षदेखि सामाजिक पढाउँदै आएकी शिक्षिका कर्मचारीले गत साता 6 र 7 कक्षाका विद्यार्थीको कक्षा परीक्षा लिएकी थिइन्। उनले कम अङ्क प्राप्त गर्ने 34 विद्यार्थीको हात ब्लेडले चिर्न लगाएकी हुन्। हात चिरिएका मध्ये 25 विद्यार्थी कक्षा 6 का र 9 जना कक्षा 7 का हुन्। घटनापछि विद्यार्थीका अभिभावकले शारीरिक दण्ड दिएको भन्दै गुनासो गरेका थिए। अभिभावकको गुनासोपछि विद्यालय व्यवस्थापन समितिको बैठकले उनलाई अवकाश दिने निर्णय गरेको विद्यालयका प्रिन्सिपल राजन कुमार श्रेष्ठले जानकारी दिनुभयो। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको सुनकोशी गाउँपालिका 5 खहरे खोलामा यात्रुवाहक बस र कार ठोकिँदा 7 जना यात्रु घाइते भएका छन्। काठमाडौँबाट सिन्धुलीको खहरे खोलातर्फ आउँदै गरेको बा 3 ख 5706 नम्बरको बस र विपरीत दिशाबाट जाँदै गरेको बा 20 च 3498 नम्बरको कार एक आपसमा ठक्कर खाई दुर्घटना भएको थियो। भारतबाट नेपाल घुम्न आएका एक भारतीय नागरिक धनकुटा नगरपालिका 9 स्थित तमोर नदीमा डुबेर बेपत्ता भएका छन्। भारतको बिहार राज्यको पुणिया घर भई विराटनगरको नोबेल मेडिकल कलेजमा अध्ययनरत 26 वर्षीय विनीत शर्मा त्यस नदी किनारामा सेल्फी खिच्न खोज्दा चिप्लिएर नदीमा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। शनिबार दिउँसो करिब 1 बजे बेपत्ता भएका उनको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी सुदर्शन कोइरालाले जानकारी दिनुभयो। बैतडीमा फरक फरक दुई ठाउँमा दुईजना मृत फेला परेका छन्। बैतडीको मेलौली नगरपालिका कार्यालय सहयोगी शुक्रराज भट्ट र दार्चुलाको शैल्य शिखर नगरपालिका 2 का 56 वर्षीय मिनबहादुर पाल मृत फेला परेका हुन्। मलौली नगरपालिका 6 निवासी 44 वर्षीय भट्ट शिवनाथ गाउँपालिका र साउटगाडामा र मिनबहादुर पाल बैतडीको डिलासैनी गाउँपालिका 3 सडक छेउमा आज बिहान मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। मकवानपुरको भीमफेदी गाउँपालिका 9मा चट्याङ लागेर एकजनाको ज्यान गएको छ भने अर्को एकजना घाइते भएका छन्। शनिबार बिहान वर्षासँगै परेको चट्याङ लागेर च्याउखोला बस्ने 26 वर्षीय विजय स्याङताङको ज्यान गएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक सुशील सिंह राठोरले जानकारी दिनुभयो। चिनिया राष्ट्रपति सी जिनपिङले प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वास्थ्य लाभको कामना गरेका छन्। शनिबार एक सन्देश पठाउँदै चीनका राष्ट्रपति सीले प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना गरेका हुन्। प्रधानमन्त्री ओलीको बुधबार दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। अहिले ओली त्रिवी शिक्षण अस्पतालमा उपचाररत छन्।
उनको स्वास्थ्यमा क्रमिक सुधार हुँदै गएको प्रधानमन्त्री ओलीका निजी चिकित्सक तथा वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर दिवस सिंह शाहले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीको स्वास्थ्य यही गतिमा सुधार हुँदै गए पनि अबको केही दिनमै अस्पतालमै बसेर काम गर्न चिकित्सकहरूले बताएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीलाई आइतबार वा सोमबार अस्पतालबाट डिस्चार्ज गर्न सकिने उपचारमा संलग्न डाक्टरले बताएका छन्। स्वास्थ्य अवस्था राम्रो हुँदै गएकाले आइतबार वा सोमबार अस्पतालबाट डिस्चार्ज गर्न सकिने प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणमा नेतृत्व गरेका प्राध्यापक डाक्टर प्रेम गेवालीले जानकारी दिनुभयो। तर बालुवाटार जाने बित्तिकै भेटघाट धेरै हुने भएकाले संक्रमणको जोखिम बढ्ने हुँदा अस्पतालमै अझै केही दिन राख्ने कि घर पठाउने भन्ने बारे आफूले छलफल गरिरहेको उहाँले बताउनुभयो। कोरोना भाइरसका विषयमा फैलिरहेको अनावश्यक भ्रममा नपर्न सरकारले आग्रह गरेको छ। आज विज्ञप्ति निकालेर गृह मन्त्रालयले भाइरसको संक्रमण नेपालमा अहिलेसम्म पुष्टि नभएकाले अनावश्यक हल्ला र प्रचारबाजीको पछि नलाग्न आग्रह गरेको हो। सरकारले संक्रमणबाट जोगिन उच्च सतर्कता अपनाएकोले अनावश्यक चिन्ता लिएर नबस्न पनि मन्त्रालयका प्रवक्ता एवं सहसचिव केदारनाथ शर्माले आग्रह गर्नुभएको छ। यस्तै मन्त्रालयले हल्लाको पछि लागेर उपभोग्य वस्तुको खरिद र भण्डारणमा कुनै पनि प्रकारको हतार नगर्न पनि आग्रह गरेको छ। कसैले कालोबजारी, मूल्यवृद्धि र कृत्रिम अभाव गरेको पाई तत्काल सम्बन्धित निकायमा खबर गर्न पनि मन्त्रालयले आग्रह गरेको छ। पाल्पाको तानसेन नगरपालिकाले बजारमा छड्के अनुगमनलाई तीव्र पारेको छ। यसअघि प्राय चाडपर्वका समयमा मात्र अनुगमन गरिन्थ्यो। पछिल्लो समयमा भने नगरपालिकाभित्र रहेका विभिन्न बजारमा छड्के अनुगमन गर्न थालिएको हो। गुणस्तरहीन, म्याद गुज्रिएका खाद्य वस्तु खान बाध्य भएको उपभोक्ताले पटक पटक गुनासो गरेपछि अनुगमन थालिएको हो। नगरभित्र ग्रामीण ओडामा रहेका बजारमा छड्के अनुगमन थालिएको छ। बजारमा आफूहरू ठगिएको ग्रामीण भेगका उपभोक्ताले गुनासो गर्दै आएका छन्। तानसेन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिल्लीराज बेलबासेको नेतृत्वमा अनुगमन थालिएको छ। अनुगमन टोलीमा नगरपालिकाका वरिष्ठ अधिकृत, कार्यपालिका सदस्य, खाद्य तथा गुण नियन्त्रण कार्यालय पाल्पाका प्रतिनिधि, उद्योग वाणिज्य सङ्घ, पाल्पा व्यापार सङ्घ, उपभोक्ता हित संरक्षण मञ्च, नेपाल सरकार, पत्रकार लगायतको सहभागिता रहेको थियो। नेपाल टेलिकमले जीएसएम मोबाइल सेवालाई अद्यावधिक गरी डाटा सेवालाई प्रभावकारी बनाएको जनाएको छ। नयाँ PCRF प्रणाली जडान गरी पुराना ग्राहकलाई स्तरोन्नति गरिएको प्रणालीमा माइग्रेट गर्ने काम गरिएको कम्पनीले जनाएको छ। डाटा सेवाका लागि विगतदेखि सञ्चालन गरिरहेको PCRF प्रणालीलाई जीएसएम प्रविधिको वायरलेस डाटा सेवाका लागि क्षमता प्राप्त नभएकोले स्तरोन्नति गरिएको टेलिकमका प्रवक्ता राजेश जोशीले बताउनुभयो। अब विदेशको खबर। कोरोना भाइरसको कारण इटालीमा 24 घण्टाभित्र 49 जनाको मृत्यु भएको छ। अहिलेसम्म इटालीमा कोरोना भाइरसको संक्रमितबाट मृत्यु हुनेको संख्या 149 पुगेको छ। इटालीमा कोरोना भाइरसको संक्रमितबाट बिरामी हुनेको संख्या 4636 पुगेको छ। चीन, दक्षिण कोरिया र इरानपछि सबैभन्दा बढी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। शनिबार कोरोना भाइरसको कारण चीनमा 28 जनाको मृत्यु भएको छ। अहिलेसम्म चीनमा यस भाइरसबाट मृत्यु हुनेको संख्या 3070 पुगेको छ। विश्वभर यस भाइरस फैलिएपछि फेसबुकले सिङ्गापुर र बेलायतको कार्यालय बन्द गरेको छ। सिङ्गापुरमा कार्यरत कर्मचारीमा कोरोना भाइरसको संक्रमित भेटिएपछि बन्द गर्ने निर्णय गरेको फेसबुकले जनाएको छ। त्यस्तै चीनले कोरोना कोभिड-19 भाइरस विरुद्धको खोप आउँदो महिनादेखि नै चिकित्सकीय प्रयोगमा ल्याउन सकिने दावी गरेको छ। वैज्ञानिकहरूले 5वटा विधिबाट अहिले खोप सम्बन्धी सामग्रीहरू विकास गरिरहेको र यसको प्रभावकारिता तथा सुरक्षाका लागि जनावरहरूमा प्रयोग गर्न लागि जानकारी दिएका छन्। कोरोनाबाट संक्रमितहरूको संख्या विश्वभर 1 लाख पुगिरहँदा चीनले यी जीवाणु प्रतिरोधी खोप सार्वजनिक गर्न लागेको हो। अब खेल खबर। फिफा विश्वकप छनौट 2022 र एफइएफ एसियन कप छनौट 2023 का खेल स्थगित भएको छ। यससँगै नेपाली राष्ट्रिय फुटबल टोलीले प्रशिक्षण स्थगित गरेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफा र एसियाली फुटबल महासङ्घको संयुक्त बैठकले कोरोना भाइरसका कारण तत्कालका लागि छनौटका खेलहरू स्थगित गर्न निर्णय गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपले कोरोना भाइरसका कारण सम्पूर्ण खेल गतिविधि स्थगित गर्ने निर्णय गरेको छ। युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माको अध्यक्षतामा बिहिबार बसेको आपतकालीन बैठकले विश्वभर फैलिँदै गएको कोरोना भाइरसको सम्भावित सङ्क्रमणबाट बच्न खेलकुद प्रतियोगितालाई सम्पूर्ण कार्यक्रम अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गर्ने निर्णय गरेको हो। राखेप प्रशासन विभाग प्रमुख कुलबहादुर थापाले कोरोना भाइरसले पार्ने प्रभाव र जोखिमलाई न्यूनीकरण गर्न राखेपले खेल कार्यक्रम स्थगित गर्ने निर्णय गर्नु परेको बताए। सुरु नभएका खेलकुद प्रतियोगिता तथा कार्यक्रम रोक्न सम्बन्धित खेलकुद सङ्घ, संस्था तथा सरकारवाला निकायलाई अनुरोध गरिएका छन्। हवस् त, यिनै खबरहरूको साथमा बेलुका 5 बजेको मालारानी डायरी सकिएको छ। तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। विद्यार्थीको हात चिर्न लगाउने शिक्षिकालाई विद्यालयले दियो अवकाश। घुम्न आएका भारतीय नागरिक तमोर नदीमा बेपत्ता। बैतडीमा फरक फरक दुई ठाउँमा दुईजनाको मृत्यु। मकवानपुरमा चट्याङ लागेर एकजनाको ज्यान गयो। प्रधानमन्त्री ओलीलाई चिनिया राष्ट्रपति सीद्वारा स्वास्थ्य लाभको कामना। कोरोना भाइरस सम्बन्धी अल्लाहको पछि नलाग्न गृह मन्त्रालयको आग्रह। पाल्पामा बजार अनुगमन। 7 वर्ष अघि नै म्याद सकिएका सामान बेच्दै व्यापारी। कोरोनाबाट इटालीमा 24 घण्टामा 49को मृत्यु र खेलकुदका सबै कार्यक्रम स्थगित गर्न राखेपको आदेश। हवस् त, साँझ 5 बजेको मालोरानी डायरी सकिएको छ। हामी अर्को बुलेटिनमा पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि प्राविधिक साथी विजय केसीसँगै म प्रवीण चौहानलाई पनि बिदा दिनुहोस्। सुन्दै गर्नुहोला दिगो विकास, आर्थिक समृद्धि, सुशासन र सामाजिक न्यायको आवाज, रेडियो मालोरानी 95.7 मेगाहर्ज। नमस्कार।
A complete radio station, Radio Malarani 85.7 MHz.
Phone गरेरै पैसा आए नआएको जानकारी दिन न्यू नेपाल रेमिट, देश विदेशबाट पठाएको पैसा प्राप्त गर्न न्यू नेपाल रेमिट र देशैभर पैसा पठाउनको लागि सन्धिखर्कको शान्ति बगैँचामा आइपुग्यो न्यू नेपाल रेमिट। रिचार्ज, विद्युत महसुल, इन्टरनेट बिल भुक्तानी, एडिएसएल ल्यान्डलाइनको भुक्तानी, डिसहोम रिचार्ज र डोमेस्टिक एयर टिकट पनि बनाइन्छ। मुख्य कार्यालय बुटवल 10, योगीकुटी, रूपन्देही। फोन 071 419 075, 419 095। शाखा कार्यालय सन्धिखर्क 1, शान्ति बगैँचा, अर्घाखाँची। फोन 9867552025, 98।